प्लस टू पढ्दै गर्दा 56 सालमा आरआर क्याम्पसमा मैले त्यो बेला प्रमाणपत्र तह भनिन्थ्यो, अहिले प्लस टू भनिन्थेन। मैले सङ्गीत र पत्रकारिता विषय लिएर पढेँ र मलाई त्यो सङ्गीत पढ्नका लागि किन काठमाडौँ जानु परेको थियो भन्ने खालको बुझाइ थियो। र अहिले पछिल्लो समय सङ्गीत क्षेत्र, सङ्गीत उद्योग आफैमा एउटा व्यावसायिक उद्योगको रूपमा अगाडि बढेको छ र अहिले लोकदोहोरी पछिल्लो समय धेरै मान्छेहरूलाई धेरै टेलिभिजन कार्यक्रमहरू, धेरै युट्युबमा लोकदोहोरीका गतिविधिहरू र धेरै मानिसहरू अहिले यसले यो लोकदोहोरी क्षेत्रले रोजगारी पनि दिएको छ, धेरै मानिसहरूलाई मनोरञ्जन पनि दिएको छ र स्थानहरूलाई चिनाउने हिसाबले, विभिन्न भूगोलहरूलाई चिनाउने हिसाबले, विभिन्न सम्प्रदायलाई चिनाउने हिसाबले पनि यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसै सन्दर्भमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले यी गतिविधिहरू हुँदै गरिरहेका छन्। 61 सालतिर जस्तो लाग्छ, त्यो बेला हामी पनि अलिअलि दोहोरी लेख्ने गर्थ्यौँ। हामी सक्छौँ अभियानले आयोजना गरेको राष्ट्रिय लोकदोहोरी प्रतियोगितामा त्यो बेला मैले लेखेको दोहोरी पनि छनौट भएर टप 10वटा गीतहरूमध्ये छनौट भएर हामी त्यो बेला 55,000 नगद पुरस्कार प्रज्ञा प्रतिष्ठानले ल्याएर आएको थियौँ। त्यो बेला कलाकारहरूलाई त्यति धेरै अहिले जस्तो सम्मान गरिन्थेन। कहाँ लिने भन्दा मैले दैलेखबाट कलाकारहरूलाई काठमाडौँ लिँदै गर्दा गीत गाउँदैन हाम्रा छोराछोरी भनेर भन्ने कन्डिसन थियो। तर आज सगौरव म सिङ्गर हुँ, सगौरव म कलाकार हुँ, मैले गीत गाउँछु भन्दै गर्दा मान्छेहरूले माया गर्ने, फोटो खिच्ने, त्यसलाई अलिक सम्मान गर्ने वातावरण बनेको छ।